हान्ला है एमाले नहुन् चिन्सीहरूले।
चिन्ची रे।
यहाँ बोले सुन्छु म।
आउनुहोस् है। आहा, मासु चिउरा झ्याप्पै। सबैलाई ह्याप्पी अब फुलपाती है, ह्याप्पी फुलपाती। अनि यात्रा कस्तो भयो त दुईजनाको आमा छोरीको हिजो?
ओ म चाहिँ नेम्पाको छोरी खुसी आउँछ।
झुर भयो झुर।
ल है, ल है, ल है, दसैँको यो हाम्रो फुलपातीको है त। हजुर हजुर। त हाम्रो कान्छी बुहारी फेरि मासु लिन आइरहेको छ दसैँ। ल है माइला, दसैँको शुभकामना। ल है दाजु,
82 सालको फुलपाती मनाउँ है त।
हजुर मनाउनु पर्छ दाजु। रस काट्नु हुँदैछ। ल ठिक छ है, ल ठिक छ, गद्दा काट्नु हुँदैछ। ल हेर्नु शिला।
चिउरा र मासु पो खान थालियो त।
हजुर खानु पऱ्यो नि दाजु, काम गर्नेले खाने हो के। ल टप्प पाक्दैछ है। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आरामसँग चाहिँ हुनुहुन्छ होला, आरामसँग चाहिँ रहनुहोस् सधैँभरि मेरो कामना छ। भन्ने तपाईँहरूलाई म 2082 सालको ह्याप्पी दसैँ पनि भन्न चाहन्छु है। आज चाहिँ फुलपातीको दिन, विशेष आज चाहिँ काटमार हुने दिन हो नि त होइन। हाम्रो राँगा काट्ने चलन छ भने मेरो परिवार पनि, मेरो छोरी र श्रीमती पनि हिजो काठमाडौँबाट रातको 10-11 बजे आइपुगेको छ है। बल्ल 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 एकदम जाम भएकोले गर्दाखेरि भने आज म तपाईँहरूलाई फुलपाती, म भैँसीहरू काटेको पनि र राँगा काटेको तपाईँहरूलाई देखाउनेछु भन्दै सुँगुर पनि एक दुईवटा काट्नेछु, त्यो सुँगुरको पनि काटेको तपाईँहरूलाई देखाउनेछु। र 2082 सालको विजय दशमी तपाईँहरूको एकदम शुभ रहोस्, सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै अब भिडियो हेर्नुपट्टि लागौँ है त। ओके बाई।
ढिको आमा
मेरो छोरी चाहिँ त्यही हो, मिस डेनिसा राई,
भाग्नै पाएन।
यता मेरो श्रीमती सुसन राई।
यो तल्लो घरको पर दुर्गा
आमा छोरी हो, तर दिदी बहिनी जस्तो देखिन्छ, के भएको यिनीहरू?
उहाँ गएको थिएँ, त्यहाँ घिउ ल्याएको।
को दिदी को बहिनी?
तिमी चाहिँ दिदी देखिन्छ त।
खान्छु म त खाँदिनँ, मलाई ननिकाल्नु बाबा।
यता मेरो भाउजू, यता आमा, मासु काब्बु।
म त खानु न हौ।
भिडियोमा खान
यहाँ पनि छ मेरो मासु, म त खाँदिनँ।
न नानी काठमाडौँ गयो।
ल ल ह्याप्पी दसैँ रेणु बेबी।
ए भोलि त कान्छा त नानीले पो कान्छी आयो यता।
तिम्रो साथीहरू को को भेट्ने मन छ आज? मलाई त
साथी त कोही छैन होइन, सबै बिर्सियो।
दिनेशलाई गाडी लिएर आउँछु भन्थ्यो अरे, तल सानो आउँछ।
निलिमा, प्रस्तुति।
त्यो दिनेशलाई फोन गरेर मेरो सामान ल्याइदिए भन है।
प्रस्तुति आउँछ कि एडिटर बन्न आउँछ अहिले फेरि।
ओ म चाहिँ नेम्पाको छोरी खुसी आउँछ।
अनि यात्रा कस्तो भयो त दुईजनाको आमा छोरीको हिजो?
झुर भयो झुर।
झुर भयो। रातको कति बजी आइपुग्यो? 11 बजी होइन?
त्यहाँ उकोमा मानेकोबाट टिपेर त्यही अघि मैले भनेको कि त्यहाँ माथि गाडी आउँछ, माथि निकालिदेऊ भनेको छु कि।
11 सुत्दा ओर्दा त 12:30। यहाँ 11 बजी थियो, सुत्दा त 1 पनि बज्यो होला।
यस्तै हो, के गर्नु दसैँको बेलामा
अनि त्यो निकै छ ल्याइदियो है भनेको छ
म त पछि
फेरि व्यस्त हुनुहुन्छ हाम्रो एमाले नेता।
अस्ति नाले। अनि हान्ला है एमाले नहुन् सबै चिन्सीहरूले।
घरमा आएर कुट्ला।
चिन्ची रे।
यहाँ बोले सुन्छु म। हजुर
म त के चिन्छु झर्ला।
हेलो,
चिन्छु चिन्छु भन्नु हँसाएर माऱ्यो।
पानी अलिअलि पर्छ, साह्रो त परेको छैन।
चिन्ची भनेर मारिहाल्नु भने अरे।
लोग्दायो।
अस्ति।
1 hour later.
सबैलाई ह्याप्पी अब फुलपाती है, ह्याप्पी फुलपाती।
काका झरी पुग्नु काका नमस्कार।
झरी पुग्यो। के छ माइला, ठिक छ? कहिले आइपुग्यो तिमी भन्न त? ए ल हजुर, आज जम्छ, आज जमाउनु पर्छ, नजमाएर कहाँ हुन्छ।
आज जम्छ है कान्छ, जम्छ आज। त्यत्रो गाडी भाडा प्लेन भाडा
हाम्रो माइला भतिज पनि आइपुगेछ यसपालि दसैँमा चट्टसँगले।
अलिक सानो बनाऊ, थोरै थोरै यार,
भतिज मासुको भाग लाउँदैछ।
हुँदैन त्यसरी, मिल्दैन मिल्दैन नि,
भरे बाँड्नु झ्याउँछ नि फेरि।
के चाहिँ गर्नु अरे?
मिल्दैन।
उठाउँदा लान्छ अनि
त्यो फाल्टो पात राखिराख्नु ल, त्यहाँ चाहिँ अलिक कम्ती गर्नुपर्छ यार।
के चाहिँ
यो भाँडा ठुलो हो भनेको नि मेन गम्पा दाइले होइन, यो भरिभरि हुन्छ यार, भन्नु थाल्यो
पुग्दैन है भरि त, पुग्दैन।
हुँदैन नि, यो त लाग्नुपर्छ।
अलिक थोरै थोरै गर्नु होइन, जुन थोरैको सुरु गरेको छ त्यहाँ चाहिँ पात राख्नु। त्यसो गरेर ल हाम्रो अब दसैँको लागि चाहिँ
उकाल्दा चाहिँ बरु तानेर
हजुर ए दाजुहरू गफ गर्नुहुँदैछ।
तर हलीले मारा त्यस्तो कुरा।
हजुर मारा होइरहन्।
सायद हाम्रो दाजुले फेरि
यो मासुको भागी चाहिँ होइन है हजुर, फेरि यो चाहिँ जमानीको भागीहरू, यो फाल्टो मासु लगाएर हुने होइन हजुर।
कर्जी मर्जीहरू
गर्जी मर्जी जमानीले पाङदारहरू हो।
ल चाहिँ
तपाईँ हामी सबै नै जमानी हो।
भित्रास काट्नु हुँदैछ।
भित्र काट्दैछ।
ल ठिक छ है, ल ठिक छ। गद्दा काट्नु हुँदैछ हाम्रो दाजुले।
भित्र काट्यो त भएन, पुऱ्याउनु पऱ्यो नि।
भएन नि, पर्यो नि सबैलाई नरम करम होइन।
यतै गरौँ न, त्यहाँ सबै ओहोरदोहोर कुद्ने रहेछ, त्यहाँ हड्डी पसिजान्छ त्यहाँ उहरू।
हजुर अनि यो धुने चाहिँ यता हाम्रो धुने चाहिँ हाम्रो नाना र यता भतिज छ फेरि। पहिलोचोटि हाम्रो छोरी मान्छे पनि आएर धुएको देखियो है, नभए हुन्थेन। आज हाम्रो नाना आउनुभयो।
होइन कहाँ पर्दैन, हामीलाई थाहा पाइ पाइ त गर्नु भएन नि त।
हजुर।
अनि त्यहाँ आउँदैछ
ल है माइला, दसैँको शुभकामना, राम्रो दसैँ मान्नु है।
यहाँ खानु त
आज फुलपाती। यता हाम्रो कान्छी बुहारी फेरि मासु लिन आइरहेको छ दसैँको लागि होइन त बुहारी। ल हाम्रो भुटुवा पनि आयो है। ल
हजुर, म हेर्ने चाहिँ हजुर कुकमा यसो
आहा, ल भुटुवा पनि लिएर आउनुभयो हाम्रो माइलाले अब दसैँको।
पर्दैन।
ल हाम्रो भान्जाले टपरी अब दुना पनि तयार पार्नुभयो है। अब ल दसैँमा हाम्रो भान्जालाई अब आशीर्वाद,
हेर्नु न यहाँ सबैमा फिट हुनु पऱ्यो। हजुर के गर्नु हजुर, दसैँ 82 सालको होइन।
माउली सधैँ साथमा हुनेछ, भान्जालाई आशीर्वाद।
हस् मामा धन्यवाद, तपाईँहरूको आठ भरोसाले म पनि
ल त आयो खुरो त एउटा बदल।
हस्,
यो यहाँसम्म पुगिरहेको छु होइन।
होइन काकालाई दिइहाल्छु।
हाम्रो आशीर्वाद हजुरको परिश्रम र कर्म है।
हजुर मामा। पात आयो ल च्याट्ट च्याट्टसँगले
ऊ आयो र चिज लिएर आउनुभएछ।
के जति अब कसरी नि के जति ल्याउनु भएको हुन्छ चाम्लाको भालु
चिउरी यस्तो पऱ्यो जाँच म त
आमामा यो आराखा पनि आयो।
भाइलाई त चाम्लाको भनेर ठुलै ल्याउनु भएछ,
यस्तो गर्ने हो।
अब कसरी त्यहाँ नि चिउरामा एक एक मुठी भोक लागिसकेको
यो त चिउरा,
चिउरा सुन्नुभयो,
होला।
चिउरा पनि छ।
यसरी के ठ्याक्क ठ्याक्क राखिदिने होइन, लहरै बसौँ न झ्याप्प यसरी होइन, यसो पार्ने राखिदिए चिउरा
दुईटा दुईटा टेर्छ के
उल्टो उल्टो सुल्टो भयो,
पनि के गर्छ है। ल
हातैमा लाग्नु सकिन्छ।
हातमै सजिलो हुन्छ।
मेरो भुसी टाकु भेटेँ। ल
ल है,
सुरु भयो। त्यो चिउरा हाल्नुपर्छ
ल
होइन उखुरी चाहिँ अलिकति काट्नु
अङ्कल, चिउरा हाल्नु त पुग्दैन क्या हौ, बिस्तारो गर्नु बिस्तारो।
नतिर्नु न,
त्यो अर्को बाँध्ने हो फेरि। ठुल्ठुलो भयो हुन्थ्यो क्या ऊ
ए हुन्छ है अब के त
त्यताबाट त होइन।
यसो गर्दैन त त्यो अर्को ल्याउँ त म।
के गर्नु त हौ?
अनि तपाईँलाई भनेको ऊ होइन चाम्लाको, म चाम्ला ल्याउँछु है।
चाम्ला
चाम्ला छ र यता?
खुकुरी लगेर काटिल्याउनु न डालो।
चाम्ला छ नि, त्यहीँ नै छ नि चाम्ला, त्यहीँ नै चाम्ला छ है भाइ।
ए चाम्लाको ल्याउनु नि त। ल ल ल ल
लैजाऊ लैजाऊ अलिअलि यसो भोक मार्नु यति भए पनि
ल ल ल यो यस्तो गर्नु है,
धेरै ढिलो भयो के
ढिलै भयो।
दुई दुई भाग
एक एकवटा नजिक नजिकैले लगिदिनु, अनि नजिक नजिकैले दिइहाल्नु।
को आइपुग्यो बाट्ने बेला फेरि?
कता उता पराली ल्याउने के
सबैलाई दिनु यतैबाट दिँदै जानु न। तपाईँहरू पनि एकछिन धुनु उ गर्नु त।
धुनु रोक्नुहोस् है एकछिन, अब खाइदिउँ।
कोही हामी पाहुना छौँ न, आउनुहोस् है।
आहा
त्यो रेवा तिम्पा बाबाले दिइहाल्नु त, रेवा तिम्पाले दिइहाल्नु त त्यहाँ।
कोही पाहुना छैन यहाँ।
यसो त ए बाबाले पनि दिइहाल्नु न।
खाजा खाऊ खाजा।
ल दाजु, ल है ल है ल है, दसैँको यो हाम्रो फुलपातीको है त।
ल ल ल, फुलपातीको उपलक्ष्यमा ल।
हजुर हजुर हजुर,
82 सालको
ल खुरोको एक बदला छ कान्छा, ल खाने
ल है दाजु,
82 सालको फुलपाती मनाउँ है त।
खानेले एक एक
हजुर मनाउनु पर्छ दाजु।
ल अब हुन त को मर्दो को बाँच्दो,
खुसी को मर्दो को बाँच्दो होइन, बाँच्ने त रमाइलो गर्नु पर्यो नि त।
बाँच्ने चाहिँ मर्ने मरे पनि हामी बाँच्ने चाहिँ रमाइलो गर्नु पर्यो।
हजुर पर्यो हजुर।
ल है कान्छौ।
सङ्गीतन बजाइले दिन्छ उता दिँदै जानु।
यता लिइहाल्नु, यताको सकौँ न, भरे उताकोलाई परै नै लगिदिउँ।
आउनु है, आउनु है। त्यो नानी त त्यहाँ घुप्टे घुप्टे त के हेरेर चसो घुसे घुसे गर्छ।
अँ त्यसो गर्दा नि हुन्छ। नखाने कान्छी
के नखाने बुहारी?
होइन, भैँसीको मासु खाँदैन? ए त्यसो पो हो। ए
ए तिमी त्यस्तो खाले
थाहा भएन त।
काम बिग्रियो त नि। म त फेरि आउँछ आउँदैन सक्छु भन्छ होला।
ए
अब कसको भर्नु चाहिँ पाता बनाएको यहाँ कान्छी
काम गर्नु त आइपुगेछ है भने हाम्रो जेठी।
कान्छी
अब उतै
तिमीलाई त झन्
अब यहाँलाई सक्यो भने कराई नै उ गरेर लाने कि, मेरो चाहिँ भनाइ त्यही नै, यताकोले यता सकिँदैन।
उतै जाऊ। ए चम्पा
अमराज भाइ, अमराज पनि यो लिइहाल त, यो अमराजलाई पनि दिइहाल्नु त।
को को खाने है?
ल खाऊ नानी।
अनि गरौँला।
हजुर।
ल उतै जाऊँ।
अनि त्यहीँ नै एकजना कोही छ भने
यता को को हुनुहुन्छ है ल है? यहाँ दादाले भेट्यो?
यो तपाईँले नै बोक्नु त अनि उतै जाउँ है त। अब चाहिँ यसो यसरी हो क्या मेरो चाहिँ तरिका।
पर होइन लैजाउँ, पात लैजाउँ। अनि परे गरौँ न त।
उतै उतै लैजाउँ न भइहाल्छ।
ए जमेम्बा यो बदल घुमाउ त। सबैले खाने खानेले एक एक गाँस।
अब सबै जाउँ है त।
आ झन्डै पोखियो।
रक्सी कसले बोकेर गयो?
दिइहाल न त्यहाँ।
एक एक गाँस खानु खानु ल सबैले।
बनाउनु हो क्या भित्र।
अँ त्यहाँनिर
ल है ल है ल है कान्छा, ल है ल है ल है ल है माइला।
हस् हुन्छ।
यता जनतालाई ल्याइदेऊ त बिचरा।
अब यतादेखि आउँदैछ, यहाँ कतिजना छ अब? यताको मान्छे उता नजानु है, भाग छुट्ला। अब यता आएको
तपाईँहरूकोमा आइहाल्यो अब।
रक्सी चाहिँ कता छ? ल है ल है ल है ल है
सबैतिर दाइ एक एक गाँस सबैले खानु त।
ल। हाम्रो अब चाहिँ भुटुवा खाने
त्यसलाई त कसै के हात मुख नै
सबैको तर्खर भइरहेछ, खाँदै पनि छन् कोही, यस्तै छ।
यसो
सकिसकेपछि के साह्रो खोकेको हो कान्छी पनि नखोक्नु न सकेपछि
ढिलो ढिलो गर्नु होला नि।
कोही कोही कोही
आउनु न, उठ्नु न। ल त उठ्नु न, सबैलाई गरौँ न भने के
खान्छ भने त फेरि कोही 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 मासु लिनु आइपुग्छ नि त भाइ फेरि।
सबैले गर्दा के भयो त होइन?
ल ल ल ल ल ठिक छ ल।
हाम्रो डाकमानी ल ल डाकमानी
यता
सबैले गर्नु भन्छ होइन, कमसेकम
हो हो त्यही त, सबैले गरे पो काम पनि हुने, खानु पनि पाइने छिटो।
मजा आउँछ के।
यता एउटा दिन पर्यो।
हुन्छ।
छब्बिस है
अब पवन भत्तिसलाई पछाडि दिनु, त्यसपछि
हुन्छ।
खानु न, यसो भोक मार्नुलाई
खाने खानेले घुमाउ
सबैलाई घुमाउन भनेको र त एक एक गाँस
यता चिउरा चिउरा
सबैले घुमाउ है।
खानु
चिउरा नखाने।
कान्छा काका तपाईँ पनि अब लिइहाल्नु न।
अब को को छौँ बाँकी? अब हामी 1 2 3 4 5।
अब हामी नै हौँ खासै। अब
ल दाजु यता आउनु, यता यता आउनु, नहिँड्नु न अब खाने भने हामी 5जना बाँकी रहेछौँ। 1 2 3 4 5जना। अब खाने यिनै राखिदिनु मलाई, यहीँ बसेर खाइदिनु पऱ्यो।
ल चिउरा
कान्छालाई चाहिँ
हस् हस्।
दौड गरे क्या
ए ए उता उता दाजुलाई दिनु, दाजुलाई होइन, दाजुले लिनु लिनु।
ए यता कान्छालाई
कान्छा कान्छा पनि म चाहिँ ठिक छ।
कान्छा कान्छा
हजुर हुन्छ हुन्छ।
प्यारो कान्छ क्या हामी एकदमै
दुइटै कान्छा।
हामी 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 बुढो भएर मर्दा पनि कान्छै भयो।
कान्छ भने सबै प्यारो चाहिँ नि। आज कति कति साल अरे 84 त होइन, 82 सालको चाहिँ अब शुभ फुलपातीको
फुलपातीको शुभकामना सहित।
काका
ए
अवसरमा चाहिँ
बुहारी आउनु त
हस् ल।
यस्तो गरियो त
तिमीलाई लिन
यहाँ आउनु न।
खोइ खोइ कताको?
मासुको भाग लगाइयो 53,000को, अनि फेरि चिउरा र मासु पो खान थालियो त फेरि।
ल
हजुर खानु पऱ्यो नि दाजु, काम गर्नेले खाने हो के।
दसैँ रमाइलो भयो मामा,
ए रमाइलो
कस्तो मिठो मासु पनि यसपालि भैँसीको जस्तै।
त्यही त है।
आज चाहिँ जस्तै मामा भयो कि आज के पो फुलपाती
फुलपातीको 2082 सालको फुलपातीको सुअवसरमा चाहिँ होइन
होइन डह्रो हानियो पच्नु सकौँ यो मासु।
सकिन्छ मजाले।
आउनु तपाईँ पनि आउनु न काकी। अब
आउनु आउनु ल।
आउनु
अनि काकीलाई पहिला काकीलाई दिनु पऱ्यो क्या,
अब तपाईँ हस्
भान्सेहरूले भरे खाँदैन र पहिला भान्सेलाई दिनु पऱ्यो।
मान्छेलाई दिनु पऱ्यो अब त सक्यो होला
यो काकीलाई
त्यो गरेर खानु अब। अनि
काका मासु है।
हुन्छ
मासु बनाइ बनाइ खाऊँ अब।
अब खाने हामी नै हो।
हस् माइला।
हुन्छ त्यो छोडिदिनु छोडिदिनु छोडिदिनु
तिमी नखाइ भयो अब भरे म घर गएर खाऊ ल।
काकी। ल तपाईँलाई अनि मलाई भाइ।
दुई भन्छ बाह्र
कोपाले पिरो धेरै हाली पठाउनु भयो।
ए हुन्छ
लु चिउरा लाएर खानुहोस् है कान्छा, अलिक चिउरा थाप्नु थाप्नु त कता थाप्नु है,
ल छ भाउजू अहिले त मेरो अलिकति।
बुहारी
हस् ल ल
थालै त्यस्तो छ।
होल सर यो खानु यहाँ
हस्।
पल्लाङ पल्लाङ गरेर पहिला कति लामो लामो के खोर्सानी
तपाईँले सुन्नु भएन आएन
यहाँ पनि त्यस्तो आउँछ।
लुम्टेको भए त सुबिनसँग बाँडिदिनु न। सुबिनको अनि लगिदिनु उसले युवराज लगिदिनु। नभए त किन बाँड्नु त तपाईँले? नबाँड्नु न भइगयो न, किन बाँड्नु हौ? नबाँड्नु।
तिनवटा
तेरो उँधो सकियो तल त काट्नु।
1 hour later.
ल सबैले आफ्नो भाग पनि उठाइसक्नुभयो
त्यो निराजिम पाल दुई भाग
उठाइसकेँ मामा।
होइन, अब उठाइसक्यो हजुर। पर अब ह्याकुलाको भाग लाउँदैछ, जो जमानी बस्नेहरूले चाहिँ त्यो ह्याकुला चाहिँ बाटेर लाने उठाउँदैछ।
सङ्गीता पाल 2000 बाँकी छ यहाँ। होइन यहाँ छ त मासु।
के चाहिँ?
ह्याकुला काट्नु हुँदैछ है त, ह्याकुला।
झ्याकुरो काटिन्छ।
हस्
A few moments later.
ल म फाइनल्ली घरमा आइपुगेको छु है। अब मासु निकाल्नुपर्छ अनि त्यसपछि ड्याङ्के ड्याङ काटेर खाने हो है त। ल हाम्रो टप्प पाक्दैछ है अहिलेको लागि चाहिँ हाम्रो अब फुलपातीमा चाहिँ मासु ल्याएर काटकुट सिला पनि बनाइसकेँ मैले भने आमाले पनि भुट्नु हुँदैछ। अलिक पक्ने मर मसला लगाएको
लाग्यो लाग्यो। अब यो भुटिदिएर चुलाएर फेरि भुट्छु।
एकछिन भुटिदिउँ है, एकछिन।
काट्छ
कलेजो त त्यसरी पनि पाकिहाल्छ नि। अलिक भुट्नु
पटपटै हुन्छ।
अझै। ल हेर्नु सिला त्यसै दसैँ फुलपाती। यहाँ चाहिँ हाम्रो फेरि इस्कुस पाक्दैछ है, साह्रै खान मन लागेर मासु दिएर खायो हेर्छ इस्कुसको याद, इस्कुस करेला।
यहाँ पाउनुपर्छ अरे तल्लापट्टि।